नमस्कार, म डाक्टर प्रदीप पाण्डे। आज फेरि हामी थकानको विषयमा कुरा गर्छौँ। हामी सबैलाई थकाइ लाग्छ। जन्मिएदेखि मरन्जेलसम्म मानिसले बिहानदेखि बेलुकासम्म काम गरिरहेको हुन्छ, दिमाग चलाइरहेको हुन्छ। त्यसरी दिमाग चलाउनु र काम गर्ने सबै मानिस थकित हुनु स्वाभाविक नै हो। तर साइकोलोजीको कारणले गर्दाखेरि पनि मनलाई थकाइ लाग्छ। शारीरिक कारणले गर्दाखेरि हामीलाई लाग्छ कि शरीरले गएर काम गर्यो, शारीरिक एक्सर्साइज गर्यो, खेत खन्यो, बारी खन्यो भने थकाइ लाग्छ। तर सधैँभरि त्यो जरुरी छैन। मनको कारणले गर्दा पनि मान्छेलाई थकाइ लाग्छ। आउनुहोस् आज त्यो विषयमा कुराकानी गरौँ। हजुरलाई कतिको थकाइ लाग्छ हैन? अब आज हामी डिप्रेसनका कारणले गर्दाखेरि थकाइ हुन लाग्ने अथवा 5 कारणहरू लिएर आएका छौँ। डिप्रेसनमा मानिस किन थाक्छ है त? किन डिप्रेसन भएका मानिसले ओहो मेरो शरीर एकदम थाकेको महसुस हुन्छ, आलस्य हुन्छ, केही गर्न सक्दिनँ जस्तो लाग्छ भने किन भन्नुहुन्छ? नम्बर 1 मा छ बायोलोजिकल कज, जसमा हुन्छ डिस्टर्बेन्स अफ सेरोटोनिन, डोपामिन र नोरएपिनेफ्रिन। यो सेरोटोनिन भन्ने चिज घट्ने बित्तिकै के हुन्छ भने उनीहरूको स्लिप, मुड र एपेटाइट पनि गरम गोलमाल हुन्छ। त्यस्तै गरेर डोपामिन घटेपछि के हुन्छ भने उसको मोटिभेसन, उठ्ने, जाँगर चल्ने, त्यो जाँगरहरू चाहिँ हटाइदिन्छ डोपामिन घट्ने बित्तिकै। त्यस्तै नोरएपिनेफ्रिन घट्ने बित्तिकै चाहिँ उसको एनर्जी अलर्ट, जस्तै बिहान उठेर नोरएपिनेफ्रिन एक्टिभेट भएन भने हामी अलर्ट एनर्जी हुँदैन हाम्रोमा, होइन? भनेपछि यो चिजको कारणले गर्दाखेरि मान्छेलाई थकाइ लाग्छ, नम्बर 1। नम्बर 2 मा एचपिए एक्सेस डिसरेगुलेसन्स भन्छौँ। स्ट्रेसमा चाहिँ के हुन्छ भने यो एक्सिस चाहिँ जुन एचपिए हाइपोथालेमिक पिट्युटरी एड्रिनल एक्सिस भन्छौँ, यो चाहिँ ओभर एक्टिभ हुन्छ। जति ओभर एक्टिभ हुन्छ यसले कर्टिसोल भन्ने हर्मोन रिलिज गर्छ र यो कर्टिसोल भन्ने हर्मोन रिलिज गरेपछि यसले हाम्रो निद्रा पनि घटाइदिन्छ र हाम्रो एनर्जीलाई चाहिँ घटाइदिन्छ, होइन? निद्रा कम हुन्छ, एनर्जी पनि बढी युटिलाइज हुने भएको भएर एनर्जी घट्ने हो कि, अनि र थकान बढ्दै जान्छ। नम्बर 3 मा चाहिँ ब्रेनमा चाहिँ इन्फ्लामेसन हुनसक्छ। यो चाहिँ एउटा थ्योरी हो। साइटोकाइन भन्ने चाहिँ इन्फ्लामेसन भइसकेपछि साइटोकाइन भन्ने एउटा रिलिज हुन्छ, होइन, केमिकल रिलिज हुन्छ, जसले मानिसको चाहिँ त्यो इम्युन सिस्टममा हान्छ र मान्छेलाई चाहिँ बिरामी जस्तो महसुस गराइन्छ र थकित बनाइन्छ। त्यस्तै गरेर चाहिँ डिप्रेसनमा मान्छेको निद्रा पुग्दैन। निद्रा नपुग्ने, रात सुत्न त 10 घन्टा 12 घन्टासम्म निदाउँछन्, तर निद्रा गहिरो निद्रामा नजाने भएको भएर उनीहरूले एकदमै थकित महसुस गर्छन् अथवा अनफ्रेस महसुस गर्छन्। त्यस्तै गरेर चाहिँ पाँचौँ नम्बरमा चाहिँ जति धेरै नकारात्मक, अब डिप्रेसनमा त के हुन्छ भने नेगेटिभ विचार आइरहन्छ। नेगेटिभ विचार आइरहेपछि अथवा एउटा विचार आउँछ, त्यो विचारलाई अर्को विचारले काट्छ भनेपछि दुईवटा विचारको विचार विचार विचारमा द्वन्द्व सिर्जना हुन्छ। यसरी द्वन्द्व सिर्जना भएपछि इन्डिसिजिभ स्टेट, कन्फ्युजनको स्टेट हुन्छ। चिया खाउँ कि कफी खाउँ, चिया खाउँ कि कफी खाउँ, कफी खाउँ कि चिया भन्दा भन्दै उसको चाहिँ एउटा सामान्य डिसिसन गर्न पनि लामो समय लाग्छ। अनि त्यसले उसको एनर्जी बढी खपत गरिदिन्छ। एउटा भने मैले सक्दिनँ कि, मलाई केही हुन्छ कि, मलाई मरिहाल्छु कि, मलाई किन यस्तो भयो भनेर सोच्दा सोच्दै उसको शक्ति चाहिँ सोचले नै खाइदिन्छ। नेगेटिभ एनर्जीले उसको सोच खाइदिन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ डिप्रेसनमा भएका मानिसको चाहिँ एनर्जी लस हुन्छ, थकित हुन्छन्, आलस्य हुन्छन् र दिनभरि पल्टिएर बस्छन्, दिनभरि सुतेर बस्छन्, रातभरि सुतेर बस्छन्। हस् त, धन्यवाद, नमस्कार।